मेरो क्षेत्र नम्बर 6 बाट मलाई फोन आयो, दिदी तपाईँलाई कसरी जिताउने हो, हामी गर्छौँ। मलाई मात्र जिताउने कुरा नगर्नुहोस् है, सबैलाई जिताउनुपर्छ, किनभने यो भनेको घाट हुन्छ, सबैलाई जिताउनुपर्छ। हामी आफ्नो क्षेत्र बलियो भएको हामीलाई भोलि विकास निर्माणदेखि लिएर सबै युवा महिलालाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्नु। अब त राजनीतिकमा फड्को मारिसक्यौँ हामीले, अब आर्थिक क्रान्तिमा अगाडि बढ्ने हो, त्यति मात्र हो अब हामीले सोच्ने भन्ने कुरा चाहिँ। अब आर्थिक क्रान्तिमा महिला सशक्त रूपमा, पुरुषलाई सशक्त रूपमा कसरी अगाडि बढाउने भन्ने कुरा अब हामीले सोच्ने हो। म जहिले पनि बोल्ने गरेँ, जबसम्म म आज उपप्रमुखमा नजितेको भए सायद मलाई अझ पनि यो जनप्रतिनिधिमा प्रत्यक्ष टिकट लिएर आएर जित्नलाई अझ हिचकिचिन्थ्यो होला, तर मसँग आँट छ, क्षमता छ, त्यसकारण हामी पनि कुनै कमी छैन। मेरो कारणले गर्दाखेरि मेरा दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ आँट आउँछ भन्ने कारणले गर्दाखेरि म पछि हटेन। आज मलाई खुसी लाग्छ, म कहिले पनि उपप्रमुखमा म मेयरको लागि चाहिँ म तयारी गरिरहेको थिएँ, केही छैन, तर मलाई घाट भएको होइन, हरिप्रभा हार्नुको कुरा होइन, तर महानगर जस्तो कुरा चाहिँ हामीले चाहिँ गुमाउनु परेकोमा चाहिँ दुःख छ। आज 25 अरबको त्यहाँ बजेट छ, त्यो बजेट हामीले चलाउनु पाइन्थ्यो हाम्रो जनप्रतिनिधि र हाम्रो काङ्ग्रेसबाट जितेकाहरू। यतिसम्म मैले देखेँ, जब मेयरको टिकट लिएर जाँदै गर्दाखेरि हाम्रा सृजना सिंह टिका पनि लाउँथ्यो, मलाई पार्टीका हाम्रा कार्यकर्ता देखेर अचम्म पनि लाग्यो। किन अचम्म लाग्यो थाहा छ? अब टिकट ल्याउनु थियो गणेशमान सिंहजीले एउटा भने, अब त म लौरोको नाउँ पनि लिन्न, किनभने 46 सालको आन्दोलन त्यही चाक्सीबारीबाट उहाँले भाषण गर्नुहुन्थ्यो, नेपाली कङ्ग्रेसले लौरोलाई मात्र टेकेको छ भने पनि उहाँलाई चाहिँ हामीले इमान्दारीका साथ जिताउनुपर्छ भन्ने त्यो मेरो मनमस्तिष्कमा थियो। त्यसकारण चाहिँ मैले चाहिँ मेरो टिकट लिने आफ्नो ठाउँबाट हो, जब टिकट लिएर आइसकेपछि अब इमान्दारीका साथ हामीले जिताउनुपर्छ भन्ने जुन मेरो मन मस्तिष्कमा बच्चै बेलादेखि बसेको थियो, त्यो आजसम्म पनि मेरो कायम रहि नै रहन्छ। मलाई।